सातो गयो, सातो चाहिँ गयो मेरो, अनेस्टली मेरो सातो चाहिँ गयो। I think समग्रमा हेर्दा चाहिँ राम्रै भयो। अब चाहिँ अब फ्यामिली टाइम अहिले धेरै समयपछि अब फ्यामिली टाइम पाएको छु।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
Century commercial bank.
सरल ब्याङ्किङ सबैका लागि।
I think समग्रमा हेर्दा चाहिँ राम्रै भयो। अब कम चान्स पाएँ खेल्न, तर पनि अब लास्ट इयरको अब त्यो कम्पेरिजनमा चाहिँ अहिले योपालि धेरै गेम नै खेलेँ, तर त्यो एउटा बिलिभ चाहिँ बिल्ड भइरहेछ। तर स्टिल अब हाम्रो टिममा चाहिँ अब लाइक भनौँ न त्यो एउटा ब्याट्सम्यानको खाँचो पर्नाले चाहिँ समटाइम्स म बाहिर बस्नु पऱ्यो, तर it was for team, so very happy with the performance, आफ्नो पनि आफ्नो टिमसँग पनि। एन्ड लास्ट टाइम लास्टमा हुनु र अहिले आएर थर्ड पोजिसन पाउनु चाहिँ I think it's unbelievable.
अहिले थर्ड पोजिसनमा आफूले चाहिँ कतिको कन्ट्रिब्युट गर्यो जस्तो लाग्छ तपाईँलाई?
I think अब सबैजनाको कन्ट्रिब्युसन त्यस्तै नै हुन्छ होइन, अब कुनै न कुनै म्याचमा मेरो पनि त्यस्तै कन्ट्रिब्युसन रह्यो होला, कुनै पर्टिकुलर मोमेन्टमा रह्यो होला। So yeah it was really nice कि किनभने अब यो एउटा राम्रो टफ च्यालेन्ज थियो मेरो लागि पनि, किनभने IPL is such a big thing, अब सबैजनालाई थाहा छ वर्ल्ड बिगेस्ट लिग हो र त्यहाँ चाहिँ अब आफूलाई प्रमाणित गर्नु अनि अप एन्ड डाउन्स हुन्छ, तर पनि अब ओभरअल चाहिँ राम्रै नै भयो।
तपाईँले पोहोरको सिजनमा चाहिँ लास्ट तिनवटा म्याच खेल्नु भएको थियो, लास्ट राउन्डका म्याचहरू खेल्नुभयो।
हजुर हजुर,
अहिले चाहिँ सुरुको राउन्डका म्याचहरू धेरै खेल्नुभयो होइन। यो सुरुको राउन्डको म्याचहरूमा चाहिँ म्याच टेम्परमेन्ट प्रेसर कस्तो हुँदो रहेछ?
प्रेसर चाहिँ त्यस्तो केही खासै हुँदैन, किनभने it's a टिमको डिसिजन, हजुरमाथि त्यति बिलिभ गर्नुभएको छ र अब किनभने उहाँहरूलाई थाहा छ कि अब कुनै पर्टिकुलर पिचमा चाहिँ अब ब्याट्सम्यानलाई नखेलाएर बोलरलाई खेलाउन मिल्छ भने अब they were going with me. अनि समटाइम्स किनभने हाम्रो अब यस्तो भइसकेको थियो कि ओभर हाम्रो त्यो लोकल कोटामा नै अलरेडी दुईवटा लेग स्पिनर थियो, सो त्यसले गर्दा चाहिँ अलि चान्सेसहरू कम नै हुन्छ खेल्ने। तर पनि मैले 6 गेम खेल्न पाएँ, किनभने बिङ ए फरेन प्लेयर अनि त्यो माथि पनि लेग स्पिनर अनि आफ्नो टिममा पनि अलरेडी लोकल प्लेयरहरू लेग स्पिनर हुँदाहुँदै पनि आफूले चान्स पाउनु भनेको राम्रो नै हुन्छ। लास्ट इयर चाहिँ हामी बाहिर भइसकेको थियौँ र त्यसपछि चान्स पाएको थिएँ, त्यति बेला पनि राम्रो भयो। अहिले चाहिँ बिचबिचमा चान्स पाइरहेको थिएँ, कहिले राम्रो गरेर पनि बाहिर हुनु परेको थियो र त्यो टिमको एकदम अब टिमलाई जे राम्रो चाहिरहेको थियो I think उहाँहरूको डिसिजन एकदम सम्मान्य नै हुनुपर्छ र त्यो एउटा जुन डिसिजनहरू हाम्रो टिम म्यानेजमेन्टले लियो त्यसैले गर्दा चाहिँ अहिलेको पालि हाम्रो दिल्लीको टिम चाहिँ लास्टभन्दा थर्ड पोजिसनमा पुग्यो।
अबको प्लान के छ तपाईँको?
अब चाहिँ अब फ्यामिली टाइम अहिले धेरै समयपछि अब फ्यामिली टाइम पाएको छु, सो अलि फ्यामिली टाइम नै हुन्छ अहिले।
अनि प्रधानमन्त्री कपहरू चाहिँ खेल्ने नखेल्ने के छ कि?
अहिले म रेस्टमा नै हुन्छु, किनभने अलि मेरो अलि हल्का ब्याक पेन पनि छ, सो त्यो क्यारी गरेर अब एकदमै हतार गरेर खेल्यो भने we have got some tour अब आउने टाइममा नेपालको लागि नै, सो म रेस्ट पनि गर्छु र अलि त्यो र्याबहरूमा पनि आफ्नो ध्यान दिइरहन्छु।
तपाईँले चाहिँ लगभग वर्ल्डका सबैजसो फ्रेन्चाइज लिगहरू खेल्नुभयो होइन, आइपिएल चाहिँ के फरक छ त्यसमा अरूभन्दा?
फरक चाहिँ अब लाइक you get to कस्तो भनौँ, अब त्यहाँ स्पिन बोलरहरूलाई राम्रो खेल्ने ब्याट्सम्यानहरू धेरै नै हुन्छ होइन, अनि त्यो चाहिँ एकदम त्यसको एउटा इन्भाइरोमेन्ट नै छुट्टै हुन्छ आइपिएलको भनेपछि होइन, किनभने it's a toughest league वर्ल्डमै होइन, किनभने हजुरले ब्याट्सम्यान पनि त्यस्तै भेटाउनुहुन्छ, हजुरले बोलर पनि त्यस्तै भेटाउनुहुन्छ, एन्ड यो लाइक सबैलाई नै थाहा छ IPL it's a big franchise अब वर्ल्ड क्रिकेटमै। सो त्यो एउटा छुट्टै नै छ कि like IPL, that's why IPL is number 1 अब होइन वर्ल्डमा। सो एउटा इन्भाइरोमेन्ट अनि त्यहाँको चाहिँ जुन क्रिकेटको जुन वातावरण छ र जुन एउटा स्ट्रक्चर छ, डोमेस्टिक स्ट्रक्चरदेखि नै जुन उहाँहरूले अहिलेसम्म आइपिएललाई यहाँ पुऱ्याउनु भएको छ, I think त्यो सबैले गर्दा चाहिँ IPL is a bit different
तपाईँको त्यो प्रतियोगिताको दौरानमा चाहिँ तेन्दुलकरसँग फोटो पनि आएको थियो, त्यो बेलाको त्यो भेट, त्यो क्षणहरू केही बताइदिनु।
होइन।
We were just talking about Nepal cricket त्यति बेलामा पनि। र एभ्री टाइम अब मसँग कोही पनिसँग भेट्दा चाहिँ we always get to like उहाँहरूले पनि सोधिराख्नुहुन्छ नेपाल क्रिकेटको बारेमा। So it's always feels pleasure कि अब यति ठुलो मान्छेले हामीलाई भनौँ न अब नेपाल क्रिकेटलाई पनि पछ्याउनुहुन्छ उहाँहरूले पनि, र एकदम अब he was giving best wishes to me त्यति बेला पनि, र I was so overwhelmed त्यति बेला चाहिँ।
उहाँलाई नेपाली क्रिकेटबारे कतिको थाहा रहेछ?
अब अभियसली अब त्यति धेरै चाहिँ थाहा नहोला, तर Nepal cricket is doing good and like हामी अहिले माथि पुगिरहेको छौँ पहिलाभन्दा। सो त्यो सबै कुराहरू चाहिँ पुरै संसारका सबै क्रिकेट प्लेयरहरूलाई नै थाहा हुन्छ, किनभने हामी जसरी अरू कन्ट्रीहरूलाई पछ्याएर हुन्छ, अरू कन्ट्रीले हामीलाई पनि पछ्याएर हुन्छ। सो त्यही बारेमा र उहाँहरूसँग चाहिँ अब लाइक हुन्छ नि एउटा केही राम्रो सिक्न पाउने कुराहरू।
तपाईँले आइपिएलमा जानु अगाडि मेरो लागि मलाई प्रमाणित गर्ने यो परीक्षा हो जस्तै भन्नुभएको थियो होइन?
हजुर,
अनि यो आइपिएल खेलिसक्दा चाहिँ अब कस्तो भनौँ न आफूलाई प्रमाणित गर्न सकेँ जस्तो लाग्छ कि अझै ममा भनौँ न अझै बाँकी छ जस्तो के भयो यसपालिको?
कस्तो हुन्छ भने अब कहिले पनि त्यो सिक्ने पिरियड चाहिँ कहिले पनि जाँदैन होइन। अब राम्रो राम्रो प्लेयरहरूले पनि रन खान्छ, राम्रो राम्रो ब्याट्सम्यानहरू पनि जिरोमा आउट हुन्छ होइन। सो it doesn't matter कि यसको मतलब यो होइन कि अब कुनै प्लेयर राम्रो छैन भन्ने होइन। So ups and downs is a part of life होइन। सो ओभरअल हेर्दा चाहिँ राम्रो नै भयो, किनभने 8 wickets in 6 games, it was good experience for me. किनभने लास्ट इयर खेलिसकेँ र अहिले यो लास्ट एक इयरमा चाहिँ संसारभरिकै लिग खेलिरहेको थिएँ र त्यसले गर्दा चाहिँ अझै प्लेयरहरूले चाहिँ मलाई क्लोजली वाच गरेर होलान् होइन। अब त्यो बावजुद पनि यहाँसम्म पनि यो राम्रो त धेरै राम्रो त नभनौँ, राम्रै पर्फर्मेन्स चाहिँ दियो र ठिकै थियो।
पहिलो संस्करण र अहिलेको संस्करण खेलेर आउँदाखेरि सन्दीप आफू आफूमा चाहिँ कति परिपक्व भयो जस्तो लाग्छ?
अब पहिलो संस्करण पछि चाहिँ I think त्यसपछि पनि धेरै नै लिगहरू खेलिरहेको थिएँ। So it's about not learning, it's about learning the experience होइन। गेम लर्न भन्दा पनि एक्सपिरियन्स लर्न गर्ने चाहिँ पिरियड हुन्छ यो। सो त्यो एक्सपिरियन्सले चाहिँ अब सधैँ यही दर्शाउँछ कि up and down is a part of life. त्यो त्यति बेला अब डाउन हुँदा चाहिँ नआत्तिने, अब राम्रो हुँदा चाहिँ नमात्तिने, त्यही हुन्छ नि। त्यो समग्रमा अब त्यो भनौँ न अब टिमले राम्रो खेल्यो, टिमले नै माथिसम्म पुग्यो, अब त्यही नै राम्रो थियो हाम्रो लागि।
तपाईँ मे 1मा होइन चेन्नईसँग खेल्न सुरुमा टसको समयमा चाहिँ टिममा हुनुहुन्थ्यो, पछि तपाईँको ठाउँमा क्रिस मोरिसलाई गरिएको थियो, के तपाईँ फिटनेस नभएर के
होइन, म टिममा थिएन त्यति बेला, त्यो वेबसाइटमा अलि त्यो मिसटाइप भयो होला होइन, त्यो म टिममा चाहिँ थिएन त्यति बेला।
दिल्लीले लाइन अपै तपाईँको हालिरहेको
दिल्लीले हालेको थिएन त्यो चाहिँ वेबसाइट हुन्छ नि ESPN, त्यो उहाँ चाहिँ मिसटाइपिङ भएको।
ट्विटरमा पनि हालेको थियो, ट्विटरमा पनि हालेको थियो पछि।
दिल्लीले आफ्नैमा हालिरहेको अनि तपाईँलाई दिल्लीले पर्याप्त गरे जस्तो लाग्छ? 6 खेल मौका पाउनुभयो होइन, आफूलाई प्रमाणित गर्ने कि पर्याप्त अवसर दिए जस्तो लाग्छ?
I think अब 6 गेम पनि भनौँ न अब यस्तो मभन्दा पनि राम्रो राम्रो प्लेयरहरूले चाहिँ कसैले एउटा म्याच पनि पाएन, कसैले दुईवटा म्याच पायो, कसैले तिनवटा पायो, कसैले खेलेकै खेले गर्यो होइन। सो त्यो अब भनौँ न अब मैले अघि नै भने जस्तो अब दुईवटा अलरेडी लेग स्पिनर थियो हाम्रो टिममा होइन, अनि म चाहिँ थर्ड थिएँ। अनि मेरो फरेन कोटामा चाहिँ कुनै ब्याट्सम्यानलाई खेलाउन अलि राम्रो भयो भने टिमको लागि अझै राम्रो हुन्छ कि भनेर होइन, किनभने यदि हाम्रो दुईवटा बाँकी लेग स्पिनरले राम्रो नगरेको खण्डमा चाहिँ म उहाँहरूको लागि अप्सन हुन्थेँ र उहाँहरूले नै राम्रो गरिरहेको बेला अब मलाई नै आफै थाहा छ कि मेरो त्यति निड हुँदैन टिममा। सो अब या अभियसली अब समटाइम अब धेरै नै टर्निङ विकेटहरू अथवा कुनै राम्रो अब हाम्रो टिमको ब्यालेन्स साइड बनिरहेछ भने त्यति बेलामा चाहिँ उहाँहरूले मलाई युज पनि गर्नुभएको र I think मैले डेलिभर पनि गरेको।
आइपिएलको पछिल्लो चरणमा टिममा नपरिरहँदाखेरि टिमभित्रको कम्युनिकेसन चाहिँ कस्तो थियो? कोचहरूले के भन्नुहुन्थ्यो टिम बनाएर?
होइन, सेम हुन्छ, किनभने अब म खेलिरहेको बेला अरू कोही खेल्दैन, अब अरू खेलिरहेको बेला म खेल्दैन, त्यसले अब चित्त दुखाउने चाहिँ भएन होइन। सबैले राम्रो गरिरहेको छ, at the end of the day हजुरको टिमको जुन रिजल्ट हुन्छ त्यो राम्रो हुनु पऱ्यो होइन। अब सबैजनाले मेहनत गरिरहेको थियो र त्यो मेहनतको रिजल्ट नै अहिले हामी देख्न सक्छौँ। छ होला हामीले अलि मिस्टेकहरू गऱ्यौँ होइन, अब फाइनलमा पुग्न सकेनौँ, तर पनि यहाँसम्म पनि लास्ट इयरको कम्पेरिजनमा हेर्दा चाहिँ I think it's a big achievement for us र आउने समयमा हामी आशा गर्छौँ कि नेक्स्ट इयर फाइनल पनि खेलौँ।
तपाईँको विचारमा चाहिँ दिल्ली किन फाइनलमा पुग्न सकेन?
क्रिस गेलको विकेट दिँदा
हजुर,
तपाईँको विचारमा चाहिँ तपाईँ बेन्चमै हुनुहुन्थ्यो त्यो एलिमिनेटर क्वालिफायर 2 म्याचमा, दिल्ली फाइनलमा पुग्न चाहिँ किन सकेन?
I think अलि चाहिँ हामीले स्कोर पनि कम गऱ्यो र त्यति बेला बोलिङमा पनि अलि विक नै भयो हाम्रो होइन। स्कोरमा अलि चाहिँ अलि अझै मेच्योरिटी देखाएको भए हामीले त्यो ब्याटिङ साइडमा भनौँ न अब ऋषभले एक्लै फाइट गरिरहेको थियो, उसलाई एक एन्डबाट चाहिँ कसैले साथ दिइरहेको थिएन त्यति बेला, सायद त्यो साथ पाएको भए I think ऋषभले पनि आफ्नो मुडमा भए जस्तै भनौँ न, उसले जसरी सुरुदेखि नै आउने बित्तिकै अब उसलाई केही त्यो हुँदै हुन्न कि म आउट हुन्छु कि हुन्छ, उसले रन हान्छ होइन, त्यो एउटा साथ चाहिँ पाइरहेको थिएन, जसले गर्दा उसले रोक्नै परिरहेको थियो। अनि बलिङमा पनि भनौँ न सुरुदेखि नै वाटसन र के भन्छ फ्याफ डुप्लेसिसले राम्रो नै खेल्यो होइन। अब it was not our day, so ठिक छ, जे हुन्छ राम्रोको लागि नै हुन्छ।
आफू बेन्चमा बसिरहँदा र टिममा परेका खेलाडीहरूले त्यो रन।
त्यस्तो केही पनि हुँदैन, किनभने as being a cricket player मलाई थाहा छ हामी नेपालको लागि खेल्छौँ होइन। अब समटाइम्स अब 14 प्लेयर हुन्छ होइन, 14 प्लेयरमा 14को 14 नै खेल्दैन होइन। अब टिमलाई जे निडेड हुन्छ, अब किनभने अब रिकी पोन्टिङ सर अनि सौरव गाङ्गुली सर, अब जति पनि हेड कोचहरू हुनुहुन्थ्यो टिममा, जति पनि म्यानेजमेन्ट थियो, उहाँहरूलाई सायद मभन्दा बढी नै थाहा छ होइन। सो त्यही अकर्डिङली उहाँहरूले टिम चुज गर्नुहुन्छ र I think जे नै हुन्छ राम्रो टिमको लागि नै हो।
तपाईँको बलिङ राम्रो हुँदा हुँदै पनि ब्याटिङमा अलिकति ब्याकअप नहुँदा चाहिँ नि अलि भनौँ न कम चान्स पाइयो होइन। दिल्लीमा ब्याटिङ ब्याकअपलाई अलिक चान्स दिइरहेको थियो। अब आफूलाई चाहिँ ब्याटिङमा चाहिँ कसरी अगाडि बढाउनुपर्छ जस्तो छ?
अब गरिरहेछौँ, मिहिनेत गरिरहेछौँ, टाइम अलिक कम हुन्छ, तर अब यो अफ सिजन छ, अब यो अफ सिजनमा आफ्नो ब्याटिङमा पनि अब पहिलाभन्दा अलिक केही सुधार नै छ र अझै सुधार्न खोजिरहेको छु र जति हुन्छ अब बोथ अब ब्याटिङ बलिङ फिल्डिङ जहाँबाट पनि हुन्छ कन्ट्रिब्युसन गर्ने खोजिरहेको छु।
आइपिएल चलिरहँदा बिचमा तपाईँ नेपाल आउनु भएको थियो, विशेष कारण केही थियो कि?
होइन, मेरो यसो 2 दिन खाली थियो, सो घुमौँ न भनेर।
लास्टली एउटा जस्तो अहिले तपाईँको फ्लाइट अलिक ढिला भयो, के कारण थाहा पाउनु भयो कि के भयो?
त्यो सातो गयो, सातो चाहिँ गयो मेरो, अनेस्टली मेरो सातो चाहिँ गयो त्यति बेला, किनभने I experience अहिले त्यो चेन्नईको म्याच सकाएर हामीले चेन्नईबाट दिल्ली आउँदा होइन, त्यति बेला चाहिँ टर्बुलेन्स एकदम धेरै नै भएको थियो र फ्लाइट पनि तल नै खसेको थियो एकछिन।
कतिको डर लागेको थियो?
तर मलाई लागेको थियो कि त्यो मेरो ब्याड एक्सपिरियन्स हो लाइफको, तर आज जे भयो योभन्दा ब्याड चाहिँ केही पनि हुनेवाला छैन र कसैलाई नहोस् होइन, हुन पनि नहोस्, किनभने लाइक अब रनवेमा आइसकेर पनि फेरि उडाइदिएको अब it's a dangerous thing. So आशा गर्दछु नेक्स्ट टाइमदेखि यस्तो नहोस्।
Thank you.